दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चैत्र 15 गतेको काठमाडौँको तीनकुनेमा भएको घटना, जुन घटनामा दुईजना होनहार नागरिकहरू हत्या गरिएका छन् र दर्जनौं नागरिकहरू घाइते भएका छन्, अझै पनि धेरै बेपत्ता छन्। त त्यो घटनाको वास्तविकता के हो? कसको ज्यादतीको कारणबाट त्यहाँ त्यो अप्रिय घटना भयो? यो जताततै आफ्नो किसिमको विश्लेषण भइरहेको छ। त्यहाँ सुनियोजित षड्यन्त्र भएको छ भन्ने दाबी चारैतिरबाट भइरहेको छ। न्यायिक छानबिन आयोगको गठन गरियोस् भनेर धेरैजनाको आवाज उठ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कसैको आवाज सुन्नु भएको छैन। उहाँले एकतर्फी रूपमा कस्तो खालको विश्लेषण गर्नुभएको छ, उहाँको मनमा के छ, उहाँले के देख्नु भएको छ, तीनकुनेको घटनाको अन्तर्य के हो, यसमा वास्तविकता के हो, उहाँकै मुखबाट सुन्नुहोस्।
पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ।
त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको विश्लेषणमा तीनकुनेको घटना के रहेछ त? छर्लङ्ग भयो नि त। प्रधानमन्त्रीले भनिसकेपछि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यो देशको कार्यकारी प्रमुख बनाएका हुन्। 3 करोड नेपाली जनताको अभिभावकत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्लेषण गरेपछि अब कसको के लाग्ने? केही न केही। अब यसैको आधारमा फुरुक्क गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर जेल हालिदिए भयो नि त। राम्रो तरिका। यत्रो आरोप लगाइसकेपछि प्रधानमन्त्रीकै मुखारबिन्दबाट पूर्व राजा ज्ञानेन्द्र शाहमाथि गम्भीर आरोप लगाइयो। पार्टीहरूको कार्यालय तोडफोड गर्ने, हिंसा मचाउने, युवाहरूको ज्यान लिने, व्यापारिक कम्प्लेक्सहरू लुट्ने, जडीबुटी लुटपाट गर्ने, आगजनी गर्ने, दुई चारजना गुन्डाहरूलाई पैसा दिएर प्रयोग गर्ने, यो सबै आरोप उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि लगाउनु भयो। यति गम्भीर आरोप लगाइसकेपछि यदि पूर्व राजा ज्ञानेन्द्र शाहबाट यी प्रधानमन्त्रीबाट लगाइएका आरोपहरू पुष्टि गर्न सकिन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई यत्रो आपराधिक क्रियाकलापमा दण्ड किन नदिने? यदि दण्ड दिने आधार छैन भने प्रधानमन्त्री जस्तो व्यक्तित्वले यसरी जे मन लायो त्यही अराजकतावादी शैलीमा बोल्न मिल्छ? यो प्रश्नको जवाब प्रधानमन्त्रीले कसलाई दिने, कहाँ दिने, सोध्ने कसले प्रधानमन्त्रीलाई? त्यसकारण कसैले सोध्न नसक्ने प्रधानमन्त्रीलाई भनिन्छ निरङ्कुश प्रधानमन्त्री, तानाशाही प्रधानमन्त्री। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली तानाशाही हुनुहुन्छ, निरङ्कुश हुनुहुन्छ। उहाँले जे मुखमा आयो त्यही बोलिदिनुहुन्छ। उहाँले शिक्षकहरूको बारेमा के बोल्नुहुन्छ सुन्नुहोस्।
पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउन सक्ने होइन।
जे मुखमा आए पनि भयो बोल्न पाउनुहुन्छ, छुट छ उहाँलाई। उहाँलाई बाहेक अरू कसैलाई पनि छुट छैन। मिडियाहरूलाई पनि त्यही किसिमबाट बोल्नुहुन्छ उहाँले। मिडियाहरूलाई के भन्नुहुन्छ सुन्नुहोस्।
कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खान आँटो यसले भनेर सबै कुद्छन्। त्यसका पछि अहिलेको मिडिया पनि त्यस्तै भएको छ।
यस्ता खालका अभिव्यक्तिहरू जब देशको शासकीय नेतृत्व गरिरहेको व्यक्तिले, कार्यकारी प्रमुखको भार वहन गरिरहेको व्यक्तिले यस्ता खालका अभिव्यक्तिहरू दिएर सबैलाई स्तब्ध तुल्याउने जब काम गर्छ, त्यसपछि नेपाली जनताले आश गर्ने कि नगर्ने? के आश गर्ने? सुधारको अपेक्षा गर्ने कि नगर्ने? सारा देश आन्दोलित छ। आन्दोलित भइरहेको समूहलाई सम्बोधन गर्ने तौर तरिका प्रधानमन्त्रीको यही हो त? यही तरिकाले सम्बोधन हुने हो? मैले पटक पटक भनिरहेको छु, एकजना रवि लामिछानेलाई सहकारीको ट्याग लगाएर जेलमा पठाइयो। कुन सहकारीको ठगी गर्यो रवि लामिछानेले? त्यो जवाब चाहिँदैन। कुन अदालतमा के प्रमाण पेश भएको छ रवि लामिछानेले सहकारीको ठगी गर्यो भनेर? कुन सहकारीको ठगी गर्यो भनेर प्रमाण पेश भएको छ? कास्की जिल्लामा सूर्यदर्शनको सहकारी ठगी गरेको के प्रमाण पेश भयो? त्यो प्रमाण किन देखाउन सकिँदैन? रूपन्देहीमा के प्रमाण देखाइयो? चितवनमा के प्रमाण देखाइयो? काठमाडौँमा के प्रमाण देखाइयो? ती प्रमाणहरू प्रमाण होइनन्, तथ्य छैनन्। जहाँ प्रमाण पेश गर्न सकिएको छैन अनि मुद्दा किन लगाइयो त? संसदीय छानबिन विशेष समिति गठन गरियो। रवि लामिछाने लक्षित संसदीय छानबिन समिति गठन गर्न तत्पर हुने प्रधानमन्त्री केपी शर्मा ओली अहिले काठमाडौँको तीनकुनेमा भएको त्यो दुईजना युवाको हत्या लगायतका त्यत्रो घटना भएको छ, जुन घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले आफै दोषी करार गरिरहनु भएको छ। तर न्यायिक छानबिन समिति गठन गरेर यसको वास्तविकता पत्ता लगाउँ, यसको वास्तविक छानबिन गरौँ, जनतालाई यसबारेमा सुसूचित गराउँ, यो रहेछ वास्तविकता भनेर जानकारी गराउँ भन्नेतर्फ उहाँको ध्यान छैन। दर्शकवृन्द, आज मात्रै त्यही तीनकुने घटनामा पक्राउ गरिएका मध्ये 13 जना आज हाजिर जमानीमा छुटेका छन्। यसअघि 8 जना छुटेका थिए। 84-85 जनालाई पक्राउ गरिएको सरकारी तथ्याङ्क हो। तर धेरैजना अहिले पनि बेपत्ता भइरहेका छन् भन्ने कुरा त्यो राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको तर्फबाट प्रवक्ता स्वागत नेपालले बारम्बार त्यो विज्ञप्ति सार्वजनिक गरिराख्नु भएको छ। कहाँ गए हाम्रा कार्यकर्ता भनेर उहाँले सोधिराख्नु भएको छ। ती कार्यकर्ता केपी शर्मा ओलीका नागरिक हुन् कि होइनन्? नेपाली नागरिक हुन् कि होइनन्? ती नागरिकको अभिभावक हो कि होइन केपी ओली? यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर बन्नुपर्छ, जसको विषयमा पनि उडन्ते तरिकाले बोल्दै जाने उहाँले स्पष्टीकरण दिनुभयो शेरबहादुर देउवाको बारेमा। शेरबहादुर देउवा उपचार गर्न ब्याङ्कक जानुभयो हो, उहाँले उपचारको लागि भनेर जानुभयो, उपचारको लागि जानुभयो भन्ने बुझाइ प्रधानमन्त्री केपी शर्माको लागि हुने स्वाभाविक हो। तर आम नेपाली जनताका बीचमा अर्को खबर आयो, खबर भारततिरबाट आयो। भारतको गुप्तचर संस्थाका प्रमुख अजित डोभाल पनि त्यहाँ पुग्नु भएको छ। त्यहाँ शेरबहादुरजी र उहाँकी पत्नी आरजु राणा यो देशकी परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँहरू बीचमा भेटघाट भयो भन्ने कुरा समाचारमा आइरहेको छ। त्यो समाचारमा आएको विषयलाई नेपाली सञ्चार माध्यमहरूले, पत्र पत्रिकाहरूले लेख्दाखेरि प्रधानमन्त्रीलाई के को आपत्ति हो? अनि सरकार फेरबदल बारेमा केही चर्चा भइरहेछ ब्याङ्ककमा, हुन्छ भने प्रधानमन्त्रीलाई के को चासो हो? यो बोल्नै नपर्ने विषयमा प्रधानमन्त्री बोल्न पर्ने के आवश्यकता छ? प्रधानमन्त्रीले बोल्नुपर्ने विषय के हो? मैले धेरै पटक भनिराखेको छु। प्रधानमन्त्रीले बोल्नुपर्ने विषय हो सडकबाट आवाज के उठिरहेको छ, सरकारसँग नेपाली जनताले समूहगत रूपमा सडकमा प्रस्तुत भएर के माग गरिरहेका छन्। 22 दिन भयो आज शिक्षकहरू सडकमा चिच्याइरहेका छन्। 22 दिनसम्म शिक्षकहरूले के माग गरिरहेका छन्? शिक्षा मन्त्रीले शिक्षकहरूका मागहरूलाई सम्बोधन गराउनको निम्ति मन्त्री परिषद बैठकमा पेश गर्न भनेर तयार पारेको 7 बुँदे सुझाव, त्यत्तिको कारणले गर्दा शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने परिस्थिति विकास कसले गरायो? प्रधानमन्त्रीले स्पष्टीकरण दिएर हुन्छ र? सम्बोधन गर्नुहोस् न त। त्यही शिक्षा मन्त्रीको रूपमा रहँदा विद्या भट्टराईले पेश गर्न तयार गरेको क्याबिनेट बैठकमा प्रस्तुत गर्नको निम्ति भनेर तयार गरेका 7 बुँदे प्रस्ताव सम्बोधन गरेर देखाउनुहोस् न त। पुनर्स्थापना गर्नुहोस् विद्या भट्टराईलाई शिक्षा मन्त्रीमा। स्वास्थ्यको कारणले राजीनामा दिएको भने सबभन्दा पहिले त प्रधानमन्त्रीले दिनुपर्छ। उहाँको जति जटिल स्वास्थ्य त कसैको पनि छैन। उहाँ सबभन्दा जटिल स्वास्थ्य अवस्थाको नेता हुनुहुन्छ। दुई दुईवटा किडनी फेरिएको छ। उहाँको निम्ति वास्तवमा उमेरको कारणले पनि र स्वास्थ्यको कारणले गर्दा पनि ज्यादा तनावमा बस्न हुँदैन, ज्यादा दौडधुप गर्न हुँदैन र उहाँले देशको निम्ति जो समस्या सृजना भइरहेको छ यो समस्यालाई सम्बोधन गर्ने अवस्था पनि रहँदैन। अस्वस्थ मानिसले बारम्बार उठिरहेका समस्याहरूलाई सम्बोधन गर्न सक्ने अवस्था हुँदैन। अहिले देशका मैले पटक पटक उठाइरहेको छु कुरा, मिटर ब्याजीहरूका समस्या छन्, लघुवित्तका समस्या छन्, सहकारीका बचतकर्ताहरूका समस्या छन्, शिक्षा क्षेत्रमा निजी विद्यालय निजी कलेज सञ्चालकको नाममा शिक्षा क्षेत्रका माफियाहरूले जनतालाई लुटिरहेका छन्। ती लुटेराहरूलाई कमसेकम राज्यको अनुशासनमा बाँध्नु पर्दैन। स्वास्थ्य क्षेत्रका लुटेराहरूलाई राज्यको अनुशासनमा बाँध्नु पर्दैन। प्रत्येक अस्पतालमा डुलौँ, उपचार शुल्क एकरूपता छैन कतै पनि। कुनै अस्पतालमा कति, कुनै अस्पतालमा कति, कुनै अस्पतालमा कति मनपरी छ। जति सक्छौ लुट, यो छुट सरकारले दिइरहेको छ। ल्याब टेस्ट गराउन जानुहोस्, स्वास्थ्य परीक्षणको सिलसिलामा ल्याब टेस्ट अनिवार्य हुन्छ। त्यो ल्याब टेस्ट गराउन जाँदाखेरि प्रत्येक अस्पतालमा फरक रेट छ। एकरूपता कसले ल्याउने? ती नागरिकहरू जो लुटिएका छन् तिनीहरूले ल्याउने कि एकरूपता सरकारले ल्याउने? लुटिएका नागरिकहरूले उजुरी कहाँ गर्ने? उजुरी गर्ने निकाय कहाँ हो? कुन निकायले सुन्छ? प्रहरीले सुन्छ कि प्रमुख जिल्ला अधिकारीले सुन्छन् कि स्वास्थ्य मन्त्रालयले सुन्छ कि स्वास्थ्य सेवा विभागले सुन्छ कि सम्बन्धित अस्पतालकै जिम्मेवार निकायले सुन्छ कि कसले सुन्ने? अथवा विद्यालयतिर जाउँ, विद्यालयको लुट धन्दाको विरुद्धमा लुटिएका अभिभावकहरूले कहाँ उजुरी गर्ने? उजुरी गर्ने ठाउँ कहाँ हो? शिक्षा कार्यालयमा जाने, प्रहरी कार्यालयमा जाने, प्रमुख जिल्ला अधिकारी कार्यालयमा जाने। प्रधानमन्त्रीजीलाई एउटा कुरा हेक्का रहोस्, कुनै पनि निकायले नागरिकहरूको उजुरी सुनवाई गर्दैन। प्रत्येक 77वटै जिल्लाहरूको अवस्था यो विकराल अवस्था बीच गुज्रिरहेको छ। यसलाई कसले सुधार्ने? सुधार्नुपर्ने यतातिर हो नि त। राजाको पक्षमा जनता किन उत्रिए? किन नेताहरूलाई धिक्कारे? किन केपी ओलीहरूलाई धिक्कारे? किन शेरबहादुरलाई धिक्कारे? किन प्रचण्डलाई धिक्कारे? किन राजा आऊ देश बचाऊ भन्न पुगे? यसरी जनताले राजा आऊ देश बचाऊ भनेको कारणले गर्दाखेरि तिनी पूर्व राजा ज्ञानेन्द्रसँग डाहा गरेर हुन्छ, ईर्ष्या गरेर हुन्छ। जनताका आवश्यकताहरूलाई सम्बोधन गरौँ त, जनतालाई डेलिभरी दिउँ त, देशको आवश्यकतालाई सम्बोधन गरौँ त, देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गरौँ त, नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जानै नपर्ने परिस्थिति देशभित्रै विकास गरौँ त, रोजगारी सृजना गरौँ त, अनि राजा आऊ देश बचाऊ भन्छन् नेपाली जनताले। त्यो भन्नुपर्ने परिस्थितिको विकास कसले गर्यो? त्यसकारण प्रधानमन्त्री केपी ओलीजीले आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारीलाई ध्यान दिनु पर्यो। पूर्व राजालाई गाली गरेर मात्र भएन। पूर्व राजा यदि भाइमारा हुन् भने उनलाई भाइमाराको आरोपमा पक्राउ गरौँ, कारबाही गरौँ। पूर्व राजाले तीनकुनेको घटनामा योजनाबद्ध ढङ्गले साँच्चै भन्दा भाडाका मान्छेहरू खरिद गरेर त्यहाँ भाडाका मान्छेहरूबाटै त्यो गुन्डागर्दी गरेका हुन्। त्यो तोडफोड गराउने काममा अथवा दुईजना युवाहरूको हत्या गराउने काममा, त्यहाँ गोली चलाउने काममा, त्यहाँ अश्रु ग्यास वर्षाउने काममा, सबै काममा प्रधानमन्त्री केपी शर्मा ओलीले अघि भने जस्तै मैले सुनाएँ दर्शकवृन्द यहाँहरूलाई, यदि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेकै जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहबाटै तीनकुनेका सबै घटना भएका हुन् भने कारबाही किन नगर्ने त? किन अरूलाई गर्ने कारबाही? किन दुर्गा प्रसाईलाई पक्राउ गर्ने? किन अरू युवाहरूलाई पक्राउ गर्ने? किन रविन्द्र मिश्रलाई कारबाही गर्ने? आज अरू 64 जना युवाहरू पक्राउ परेका छन्। 21 जना युवाहरू पक्राउ परेका थिए। तीनकुनेमा घटना भएको 15 गते हो चैत, आज दर्शकवृन्द 10 गते भयो। 15, 10, 25, 25 26 दिनसम्म ती युवाहरू जो हाजिर जमानीमा छुट्न पाए ती निर्दोषै भएर त छुटे, दोषी त रहेनछन् उनीहरू। निर्दोष व्यक्तिहरूलाई 25 दिनसम्म हिरासतमा त राखिएछ नि त, त्यसको क्षतिपूर्ति के पाउने तिनीहरूले? अरू 64 जना छन् सरकारको तथ्याङ्कमा, प्रहरी विवरणमा, ती 64 जना दोषी हुन् कि पूर्व राजा ज्ञानेन्द्र शाह दोषी? को दोषी? नवराज सुवेदी अहिले नजरबन्दबाट मुक्त हुनुभएको छ, उहाँलाई मुक्त गरियो। दोषी यदि पूर्व राजा ज्ञानेन्द्रै हुन् भने दोषीलाई कारबाही गर्नुपर्छ, दोषीलाई कारबाहीको दायरामा तान्नै पर्छ। यदि दोषी होइनन्, त्यो जानकारी नभएर जथाभावी बोल्न खोजिएको भने त अब के भन्ने? प्रधानमन्त्री जस्तो व्यक्तित्वले यसरी बोल्न हुँदैन। यो बाहेक त अरू के भन्न सकिन्छ र? प्रधानमन्त्री जस्तो व्यक्तिलाई यति हो, अनुनय विनय गर्ने बाहेक गाली गर्न भएन हामीले। केपी चोर देश छोड भनेर सडकमा आक्रोशित युवाहरूले लगाएको जस्तो नारा हामीले मिडियाबाट लगाउन मिल्दैन। त्यसकारण प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक सुझाव हो हामीले दिने, यसरी नबोल्नुहोस्। प्रधानमन्त्रीको मुखबाट यसरी बोलेको सुहाउँदैन। सबैभन्दा राम्रो के हो भने चारैतिरबाट माग भएको एउटा विषय हो, न्यायिक छानबिन आयोग गठन गरियोस्। न्यायिक छानबिन आयोग गठन गरेर दोषी को हुन् राम्रो तरिकाले छानबिन गर्न सकिन्थ्यो। जो दोषी ठहर हुन्थ्यो उसलाई कानुनी कारबाही गरिन्थ्यो। जमानी तारिखमा छोड्नुपर्ने कसैलाई थिएन। 25 दिनसम्म बिना कारण हिरासतमा कसैलाई राख्न पर्ने थिएन। अहिले पनि 64 जनालाई हिरासतमा राख्न पर्ने थिएन। प्रत्यक्ष रूपमा देखिएको कुरा हो, युट्युबका भिडियोहरूमा छर्लङ्ग देखिएको छ, राष्ट्रिय गान गाउँदै गर्दा अश्रु ग्यासका सेलहरू ओहिरिएका छन् त्यो ठाउँमा। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दा भन्दै त्यहाँ नेपालीहरूलाई मार्ने काम सुरु भइरहेछ, उत्तेजित बनाउने काम सुरु भइरहेछ। कसले गर्यो? अश्रु ग्यास हाम्रो तर्फबाट प्रहार भएको होइन भनेर प्रहरी महानिरीक्षकले बोल्नु भएको छ, संसदीय समितिमा गएर बोल्नु भएको छ। कसले गरेको त? गम्भीर विषय हो नि त। प्रहरीको तर्फबाट यदि मञ्चमा अश्रु ग्यास प्रहार भएको छैन भनियो, यदि भएको छैन भने कोबाट भयो त? प्रहरी बाहेक अरू कुनै निकायबाट भएको हो भने त झन गम्भीर कुरा हो। पूर्व राजा ज्ञानेन्द्र शाहले भाडामा खरिदेका दुई चारजना भाडाका युवाहरू जो प्रधानमन्त्री केपी ओलीले बोल्नुभयो, उहाँले बोलेपछि त उहाँसँग केही प्रमाण भएरै त बोल्नुभयो होला, होइन भने जे मुखमा आयो त्यही बोल्न पाइन्छ प्रधानमन्त्री जस्तो व्यक्तिले।
जसलाई जे मन लाग्यो त्यही आरोप लाउन पाइन्छ। अनि एउटा आरोप दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्दा बित्तिकै साइबर क्राइममा उसलाई पक्राउ गरेर कारबाहीको दायरामा तानिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले भाडाका मानिसहरू लगाएर तीनकुनेमा तोडफोड गराएको, हत्या हिंसा मचाएको, व्यापारिक कम्प्लेक्स लुटेको, पार्टी कार्यालयमा ढुङ्गामुढा गराएको, मिडियाको कार्यालय तोडफोड गराएको, यो साँच्चै हो त? होइन भने साइबर क्राइम प्रधानमन्त्रीलाई लाग्ने कि नलाग्ने? जसले जे बोले पनि हुने भयो, माइट is right. अराजकताको बीजारोपण कसले गर्दैछ? प्रधानमन्त्रीज्यू, आत्मसमीक्षा गर्नुहोस्। सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। यही आरोप, जे आरोप केपी शर्मा ओलीले लगाउनु भएको छ प्रधानमन्त्रीको जिम्मेवारीमा बसेको व्यक्तिले, ठ्याक्कै यस्तै आरोप नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि लगाउनु भएको छ। तीन तीन पटक यो देशको प्रधानमन्त्री बन्नुभएको, के साँच्चै भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहबाटै भएको हो त यो? पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई नारायणहिटीमा लग, मलाई नारायणहिटीमा राख भन्या कारणले गर्दाखेरि भएको हो कि नेपाली जनताहरूको आकर्षण पूर्व राजातिर देखियो? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनतामा डेलिभरी दिन सकेनन्, देशको गम्भीरतातर्फ ध्यान पुर्याउन सकेनन्। त्यस कारणले गर्दाखेरि राजातर्फ जनताको आकर्षण बढेको कारणले राजाले पनि अब यही हो मौका, म प्रति यत्रो जनताको आकर्षण छ, जनताको विश्वास छ, जनताले भरोसा देखाइरहेछन् भनेपछि मैले अलिकति चाहना व्यक्त गरे के हुन्छ त? कुनै पनि व्यक्तिले शासकीय भूमिकामा जान पाउनु भनेको जनताबाट अनुमोदित भएरै त हो। वंश परम्परा भनेर के भन्ने? अहिले वंश परम्पराको जग कसले बसाल्दैछ? सबैले आत्मसमीक्षा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना निकटका भारदारहरू भन्छ नि, निकटै निकटका आफ्ना आसेपासेहरू, आफ्ना स्तुतिवाचकहरूलाई छानी छानिकन जिम्मेवारीमा राख्नु भएको छैन। यही त हो वंश परम्पराको एउटा राम्रो उदाहरण। शेरबहादुर देउवाजीले आफ्नी पत्नीलाई परराष्ट्र मन्त्री बनाउने आधार के थियो? कहाँबाट उहाँले सांसद बनाउनु भयो? उहाँलाई कुन प्रक्रियाबाट उहाँले सांसद बनाउनु भयो? त्यो प्रक्रिया वंश परम्पराको प्रक्रिया हो कि होइन? निवर्तमान प्रधानमन्त्री प्रचण्डले आफ्ना भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदिनु भयो, एउटी छोरीलाई भरतपुर उपमहानगरपालिकाको मेयर बनाइदिनु भएको छ, बुहारीलाई मन्त्री पनि बनाइदिनु भयो। कस कसलाई के के बनाउनु भएको छ सबैका नाम नलिउँ अहिले, तर यो वंश परम्पराको भद्दा उदाहरण हो कि होइन? टीका प्रथामा किन गइराख्नु भएको छ तपाईँहरू? अनि प्रचण्डले एक दुई ठाउँ भाषण गरेर सुनेको थिएँ मैले, चुनाव जसरी भए पनि जित्नुपर्छ, बुथ क्याप्चर गरेर भए पनि जित्नुपर्छ चुनाव, नक्कली मत हालेर भए पनि जित्नुपर्छ चुनाव, जसरी पनि चुनाव जित्नै पर्छ। के हो यो? यसलाई के भन्ने? यसलाई निरङ्कुश शैली भन्ने किन भन्ने? यसलाई तानाशाही प्रवृत्ति भन्ने किन भन्ने? यसलाई लुटेरा प्रवृत्ति भन्ने किन भन्ने? अनि राजनीतिको जग कस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरूले? राजनीतिलाई अपराधीकरण कसले गर्दैछ? तपाईँहरूले गर्दै हुनुहुन्छ। एक दिन मैले सुनिरहेको थिएँ कि पुष्पकमल दाहाल प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो, निरङ्कुश राजतन्त्र पुनर्स्थापनाको निम्ति गरिने आन्दोलनलाई राजनीतिक आन्दोलन मान्न सकिँदैन, त्यो अपराध हो, अपराधै हो। प्रचण्डजीको अभिव्यक्ति यो थियो। राजनीतिक परिवर्तनको निम्ति व्यक्तिको घाँटी रेटेर मार्नु अपराध हो कि होइन? व्यक्तिलाई रुखमा बाँधेर छ्याक छ्याक पारेर खुकुरीले काटेर गोली हानेर मार्नु अपराध हो कि होइन? जिउँदो मानिसलाई खाल्डामा लगेर पुर्नु अपराध हो कि होइन? अपराधको परिभाषा कसरी दिने? अब गम्भीर बन्नुपर्छ कमरेड प्रचण्ड, किनभने तपाईँ जतिको 10 वर्षसम्म आमूल रूपान्तरणको निम्ति आन्दोलनको नेतृत्व गरेर उथल पुथलकारी युद्ध गर्नुभयो, 17,000 नेपाली जनताको रगत बग्यो, त्यो रगतको पोखरीमा उभिएको नेतृत्व हो तपाईँ। तपाईँको मुखबाट अलि गम्भीर, अलि सुपाच्य हुने खालको, सबैलाई ठिकै बोल्नुभयो प्रचण्डले, यो बोली त प्रचण्डको ठिक हो भन्ने खालको बोली बोल्नुहोस् न। कमसेकम तपाईँका विरोधीहरूले पनि प्रचण्डले यो त ठिक बोल्नुभयो भनेर भनेको सुनियोस्। अहिले कतिपय नेपाली काङ्ग्रेसका नेताहरू बोलेको सुनिन्छ, डाक्टर शेखर कोइराला बोल्नुहुन्छ, विरोधी कित्ताका राजनीतिक व्यक्तिहरूले पनि शेखर कोइरालाको अभिव्यक्तिलाई गलत बोल्यो शेखर कोइरालाले भन्न सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेसकै अर्का सांसद सुनिल शर्मा, चन्द्र भण्डारी, हेर्नुहोस् त, उहाँहरूले बोलेको हरेक शब्द विरोधी राजनीतिक कित्ताका व्यक्तिहरूले पनि गलत बोलेको भनेर भनिरहेका छैनन्। तर तपाईँ के बोल्नुहुन्छ? प्रचण्डले के बोल्नुहुन्छ? केपी ओलीले के बोल्नुहुन्छ? माधव नेपालले के बोल्नुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीनकुनेको घटनामा अपराधीकरण गरेर थुन्ने कुरामा जसरी रवि लामिछानेलाई हाल्नुभयो, जसरी बालेनलाई कित्ता काट गर्नुभयो, जसरी कुलमान घिसिङलाई निकाल्नुभयो, मिल्नुहोस् तपाईँहरू यस्तै यस्तै कुकर्महरूमा, यस्तै यस्तै गलत क्रियाकलापहरूमा मिल्नुहोस् तपाईँहरू। तर आवश्यकता के हो त भनेपछि जनतालाई डेलिभरी दिने हो। मिल्नुपर्ने ठाउँ यता हो, मिल्नुहोस् न, मिल्नुपर्ने कता हो? संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउन मिल्नुहोस्। यता मिलेपछि राजालाई केही गर्नै पर्दैन, गर्ने होइन राजालाई भन्नै पर्दैन। नेपाली जनता राजा आऊ देश बचाऊ भन्नै जान्नन्। भन्न नगएपछि राजाले पनि राजनीतिमा आउने चाहना व्यक्त गर्ने कुरा हुँदैन। तपाईँहरूले जनतालाई डेलिभरी दिन सक्नु भएन। जनतालाई डेलिभरी दिन नसकेपछि जनतामा असन्तुष्टि पैदा हुनु स्वाभाविक भयो। जनतामा पैदा भएको असन्तुष्टि राजा आऊ देश बचाऊ भन्नेतर्फ गयो। त्यसकारण राजाले पनि लौ जनताले त मलाई बोलाए, म त आउनुपर्छ क्या भन्ने सोचाइ बन्नु स्वाभाविक भयो। त्यसकारण राजालाई ल्याउनको निम्ति आयोजना गरिएको आन्दोलनलाई भड्काउन तपाईँहरूबाट योजनाबद्ध सुनियोजित घटना त्यहाँ घटाइयो। त्यसको न्यायिक छानबिन आयोग गठन गर्ने हो भने त्यो तपाईँहरूकै कुकर्मको पर्दाफास हुन्छ। तपाईँहरूले आफ्नो कुकर्मको पर्दाफास हुने भएको कारणले गर्दा न्यायिक छानबिन आयोग गठन गर्न मान्नु भएको छैन। यो सबैले बुझेको कुरा हो। अन्यथा अरू कसैले घटाएको घटना भए अथवा पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनाबाट तीनकुनेको घटना भएको भए तपाईँहरूले न्यायिक छानबिन आयोग त उहिले गठन गरिसक्नुहुन्थ्यो। चैत 15 गते घटना भयो, चैत 16 गते न्यायिक छानबिन आयोग गठन गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्ने वातावरण बनिसक्थ्यो। तपाईँहरूको न्यायिक छानबिन आयोग गठन नगर्नुको कारण नै तपाईँहरू आफ्नो कुकर्मको फन्दामा आफै परिन्छ भन्ने त्रासबाट हो। तर एक दिन यो घटना छानबिन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कमरेड प्रचण्डज्यू, तपाईँहरू सबै गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, न्याय दिने प्रयास गर्नुहोस्, अन्याय गर्ने बाटोतर्फ तपाईँहरू नलाग्नुहोस्। न्याय दिँदै जाने हो भने त्यसको सकारात्मक मूल्याङ्कन पनि हुँदै जान्छ। यदि अन्याय गर्दै गइयो भने जनतामा वितृष्णा पैदा हुन्छ, जनता भड्किँदै जान्छन्, जनता आक्रोशित हुँदै जान्छन्। जनता भड्किँदै जाँदा, आक्रोशित बन्दै जाँदा त्यसको परिणाम के हुन्छ भनिरहनु पर्ने कुरा होइन। तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।